नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामी जागरण अनलाइन फेसबुक पेजमा हरेक दिन नियमित कुराकानीमा आउने गर्दछौँ। आज पनि हामी उपस्थित भइसकेका छौँ जागरण अनलाइन टिम र म प्रस्तोता प्रेम बहादुर रामजा। हामी निर्वाचनलाई लक्षित गरेर विभिन्न व्यक्तित्वहरूसँग हामीले कुराकानी गरिरहेका छौँ विगत केही समयदेखि, केही दिन अगाडिदेखि। र आज हामी एकजना व्यवसायी, एकजना युवा नेता सँग कुराकानी गर्ने प्रयास गरेका छौँ। नेपाली काङ्ग्रेसका युवा नेता तथा व्यवसायी सूर्य हमाल हाम्रो यो स्टुडियोमा आएर कुराकानी गर्ने प्रयास गर्नुभएको छ र हामी उहाँसँग अहिले पछिल्लो चरणको जिल्लाको राजनीतिक विषयवस्तु र वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन भइसकेपछि चुनावी माहौल कस्तो छ यो विषयमा कुराकानी गर्नका लागि हामीले सूर्य हमाललाई हाम्रो यो स्टुडियोसम्म निम्त्याएका छौँ। हमालजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला तपाईँलाई पनि चुनाव लाग्यो है,
लाग्छ अलिअलि पुरै लागेको छ भनौँ।
कति लाग्छ? पछिल्लो चरणमा दाङमा वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन यानि कि नेकपा माओवादी केन्द्र, नेकपा एमाले र नेपाली काङ्ग्रेस र राप्रपा लगायतका छुट्टा छुट्टै गठबन्धन चाहिँ चुनावी माहौलमा छ। के देखाउँछ यो माहौल बङ्गालीका लागि राम्रो हो कि नराम्रो?
यस्तो एक आफैमा एक त कोही कसैसँग मिल्नु भन्ने कुरा त्यो अब नराम्रो भन्न मिल्दैन होइन। अब एक आपसमा मिल्ने कुरा सबैको लागि राम्रै कुरा हो त्यो। तर समग्रमा के हो भने अब लोकतन्त्र रक्षाका लागि कङ्ग्रेसको पनि यो देशमा आवश्यकता छ भन्ने कुरा वाम गठबन्धन गर्ने साथीहरूले पनि बुझ्न जरुरी छ। यो देशको जति परिवर्तनहरू भएका छन् त्यो परिवर्तन गर्नका लागि पनि नेपाली कङ्ग्रेसले ठुलो एउटा त्याग र तपस्या गरेको छ, ठुलो एउटा आन्दोलनको नेतृत्व गरेको छ। त्यसमा हिजोका जति पनि उपलब्धिहरू हासिल भएका छन् ती उपलब्धिको नेतृत्व पनि नेपाली कङ्ग्रेसले नै गरेको छ। त्यस कारणले वाम गठबन्धन भएकोमा नेपाली काङ्ग्रेसले आश्चर्य मान्नुपर्ने कहीँनिर आवश्यकता छैन। नेपाली काङ्ग्रेसको विचारमा लोकतन्त्रप्रति प्रतिबद्ध विचार हो र वाम गठबन्धन गर्ने साथीहरूले पनि अब वाम एकता गरेर देशमा अब एक किसिमको देशैभरि एउटा हुइम जो एउटा वाम गठबन्धनले नेतृत्व गरेपछि चुनाव जित्न सकिन्छ भन्ने जो आधारहरू उहाँले प्रशस्त मात्रामा ल्याउनु भएको छ त्यो आधारमा मात्रै नेपाली कङ्ग्रेस पनि त्यति कमजोर अवस्थाको पार्टी होइन। संसदीय अभ्यासमा लामो एउटा इतिहास भएको पार्टी र लोकतन्त्रको लागि लडेको पार्टी हो नेपाली कङ्ग्रेस। र अहिले आएर संसदभित्र पनि महत्त्वपूर्ण भूमिका खेलेको र ठुलो पार्टीको रूपमा नेपाली कङ्ग्रेसले आफ्नो देशमा विदेशमा हरेक ठाउँमा नेपाली काङ्ग्रेस एउटा लोकतन्त्रप्रति प्रतिबद्ध पार्टी हो भन्ने आफ्नो जो विश्वास स्थापित गरेको छ जनताको माझमा, त्यस कारणले गर्दा मलाई लाग्छ नेपाली कङ्ग्रेसले पनि अहिलेको यो हुन गइरहेको निर्वाचनमा जो वाम गठबन्धन गर्ने साथीहरूले भने जस्तो कङ्ग्रेस अब खोज्नुपर्छ, कङ्ग्रेस अब हराउँछ भन्ने किसिमको जो उहाँहरूको कुरा छ त्यो त्यति सत्य हो जस्तो मलाई चाहिँ लाग्दैन। कङ्ग्रेस पनि त्यति कमजोर छैन। धरातलमा कङ्ग्रेसहरूका आम कार्यकर्ताहरू हिजो पनि कङ्ग्रेस थिए, आज पनि कङ्ग्रेस छन्। र अहिलेको लडाइँ भनेको एउटा वामपन्थी विचारधारा बोक्ने पार्टीको र लोकतन्त्रप्रति आस्था राख्ने लोकतान्त्रिक पार्टीको बीचको प्रतिस्पर्धा हो जस्तो मलाई लाग्छ।
अब यहाँ अलिकति कुराहरू के आइरहेछ भने मतलब तपाईँले यो वाम गठबन्धन भएर त्यति आश्चर्यचकित हुनुपर्ने अवस्था त छैन भन्नुभयो, तर तपाईँका नेताहरूले चाहिँ अधिनायकवाद आउँछ अब देशमा भनेर चाहिँ जति भाषण दिइरहनु भएको छ, तपाईँका नेताको विचार र तपाईँको विचार फरक भयो नि त।
यस्तो अधिनायकवाद आउने कुरा के भने जस्तो अब उत्तर कोरियाको कुरा, त्यहाँ कम्युनिस्ट शासन छ होइन। अब कति बेला लाग्न सक्छ उत्तर कोरिया जस्तो नेपाल हुने हो कि भन्ने पनि कल्पना हुन सक्छ। अब त्यो नआएको कुरामा गर्भमा भएको बच्चा छोरा छ कि छोरी छ भन्ने कुरा त थाहा हुँदैन, पहिला जन्मेपछि मात्रै थाहा हुने हो। त्यसै गरी कम्युनिस्ट शासन नआउँदाखेरि विभिन्न किसिमका विश्लेषणहरू हुने गर्छन् होइन। अब उत्तर कोरियाको पनि उदाहरण हुन सक्छ, त्यहाँ कम्युनिस्टै शासन छ, त्यहाँ हत्या हिंसा मार्ने पिट्ने बन्दुक पड्काउने कुन अत्याधुनिक हतियार आज बनाउन सफल भयो त उत्तर कोरिया भनेर त्यसको चर्चा परिचर्चा हुने गर्छ। र अन्त अन्य विदेशी मुलुकहरूमा जहाँ लोकतान्त्रिक पद्धति छ, जहाँ प्रजातन्त्र छ, त्यो ठाउँ फेरि के हुन्छ भने कसरी देशलाई समृद्धि बनाउन सकिन्छ, कसरी नयाँ योजना ल्याएर यो देशलाई सुन्दर बनाउन सकिन्छ भन्ने परिकल्पना गरिन्छ। त्यो आफ्नो आफ्नो विश्लेषण हो। तर अब वाम गठबन्धनको जो अहिलेको परिवेश देखिरहेको छ, अब समग्र नेपालको अवस्थामा वाम गठबन्धनले चुनाव जित्ने र जितिसके पश्चात हामीहरू कम्युनिस्ट शासन लादेर यो देशलाई नै पुरै कम्युनिजम गराउँछौँ भन्ने सपना उहाँहरूले बोक्नु भएको छ भने त्यो कुनै पनि हालतमा पुरा हुँदैन र त्यो नेपालको लागि सुहाउँदो पनि हुँदैन र त्यसले कुनै एउटा देशलाई निकास पनि दिन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा वाम गठबन्धनमा भएका साथीहरूले पनि बुझ्न के जरुरी छ भने यो देश 12 वर्ष जनयुद्धबाट गुज्रिएर आएको देश, तपाईँ हामी त मलाई के लाग्छ भने अब सौभाग्यशाली भनौँ या सबभन्दा दुःखीको यो जेनेरेसन, हामी यो जेनेरेसनमा आउँदा 3-4 वटा तपाईँको सत्ता परिवर्तनको खेलमा हामी अल्झिरहेका छौँ। राजाको शासन पनि तपाईँ हामीले देख्यौँ, लोकतन्त्र तपाईँ हामीले देख्यौँ, प्रजातन्त्र हामीले देख्यौँ, अहिले गणतन्त्रमा हामी गइरहेछौँ। अब सङ्घीय मोडलमा देश गएको छ, त्यसको अभ्यासमा पहिलोपटक नेपाली जनताले मतदान गर्दैछन्। सङ्घीय प्रदेशको निर्वाचनमा अहिलेसम्म नेपाली जनताले भोट हालेका थिएन। अब यो अभ्यासमा हामी छौँ भने यो सब परिवर्तन गर्नका लागि देशले जति व्यक्तिहरू ज्यान गुमाउनु पर्यो, जति अपाङ्गहरू हुनु पर्यो, कतिका घरबार विहीन भए, यो सब चिज अब लडाइँ अन्त्य हुनुपर्छ यो देशमा। अब समृद्ध नेपाल कसरी बनाउन सकिन्छ भन्ने अभियानमा हामी लाग्नुपर्छ, चाहे त्यो वाम गठबन्धनका साथीहरू हुन्, चाहे लोकतान्त्रिक गठबन्धनका साथीहरू हुन्। त्यस कारणले गर्दा समग्र यो देशमा लोकतन्त्र बलियो बनाउनका लागि र सबै नेपालीहरूलाई सक्षम बनाउनका लागि, समृद्ध नेपाल बनाउनका लागि सबै मिलेर जान आवश्यकता छ। किनकि अहिले यो देश, अहिले हामी परीक्षण कालमा छौँ। तपाईँको प्रदेशमा जानु भनेको नयाँ चिजबाट सुरुवात गर्ने हो। जसरी घर बनाउँदा एउटा जगबाट सुरुवात गरिन्छ खन्न, त्यसरी गरिसकेपछि दुई चार तला ढलान गर्ने प्रक्रियामा जान्छ। हामी जग खन्ने प्रक्रियामा छौँ। त्यो प्रक्रियामा हुँदाखेरि सबै मिलेर जाँदाखेरि मात्रै यो सुन्दर नेपाल बन्न सक्छ। अन्यथा कम्युनिस्टहरूले एउटा हामी यो शासन पद्धति ल्याउन सक्छौँ र हामीले कुनै हालतमा पनि सत्ता कब्जा गर्नुपर्छ, चुनाव जित्नुपर्छ र हामीले यो देशमा कम्युनिस्ट शासन ल्याउनुपर्छ भन्ने सोचका साथ वाम गठबन्धन भएको छ भने त्यसले देशलाई निकास दिन सक्दैन। र कङ्ग्रेसको लोकतान्त्रिक साथीहरू जो हामी कङ्ग्रेसप्रति आस्था र विश्वास राख्ने मान्छेहरू हामी छौँ, हामीले पनि यो देशको आमूल परिवर्तन गरेर यो देशलाई नयाँ संरचना अनुसार जसरी गइरहेको छ त्यो समृद्ध नेपाल बनाउने, प्रजातन्त्रलाई बलियो बनाउने, जनताका हक अधिकार, जनतालाई जनार्दन मान्ने, जनतालाई मालिक मान्ने हो भने यो देशको निकास अब लडाइँ झगडा होइन कि अब समृद्ध बनाउनुतिर जानुपर्छ भन्ने नै हो हामी जस्तो युवाहरूको भनाइ।
अब के होला यो चुनावबाट उत्तर कोरियाको शासन जस्तो नेपालमा आउँछ कि समृद्ध चाहिँ नेपाल बन्ने चाहिँ नेताहरू चुन्नु के हो?
यस्तो छ। यसमा सर्वप्रथम त जो कम्युनिस्ट वाम गठबन्धनका साथीहरूले भन्नुभएको छ हामीले 2/3 बहुमत ल्याउँछौँ र हामीले चाहेको संविधान फेरि संशोधन गर्नु पर्यो भने पनि गर्छौँ, हामीले जे चाहन्छौँ त्यो गर्छौँ भन्ने उहाँहरूको जो बुझाइ छ नि, पहिला त्यो बुझाइ नै गलत छ उहाँहरूको। 2/3 बहुमत पनि उहाँहरूको आउँदै कुनै हालतमा आउन सक्दैन। र प्रदेशहरूका जति नामाकरण गर्ने कुरा, प्रदेश तोक्ने कुरा जति छन् त्यो सबै विधान अहिलेको संविधानले के भनेको छ भने निर्वाचित पहिलो संसदले 2/3 पास गर्ने भनेको छ। त्यस कारणले गर्दा उत्तर कोरिया हुन्छ भन्ने पनि कल्पनै गर्न पनि बेकार छ हामीले, किन त्यो नेपालमा सुहाउँदो हुनै सक्दैन। नेपालीहरू थाकिसके लडेर, त्यो लडाइँको पीडाबाट नेपालीहरूले धेरैले ज्यान गुमाए, अब फेरि लडाइँको कल्पना गर्नु पनि त्यो स्वाभाविक हुँदैन। त्यस कारणले गर्दा हामी लोकतन्त्रप्रति आस्था राख्ने हामी नेपाली कङ्ग्रेसका युवा साथीहरू या अग्रज नेताहरू जति हुनुहुन्छ, हामी सबैको चाहना के हो त भने यो लोकतन्त्र बलियो बनाउनका लागि, समृद्ध नेपाल बनाउनका लागि पनि नेपाली काङ्ग्रेसलाई एकपटक तपाईँहरूले अवसर दिन पर्छ। किनकि 64मा नेपाली कङ्ग्रेसको पोजिसन निकै खस्किँदो अवस्थामा पुग्यो। निकै खस्किँदो अवस्थामा पुग्दाखेरि यो देशले निकास पाउन सकेन, त्यो त थाहा त हो त, त्यो त वामका साथीहरूलाई पनि थाहा छ त। संसद विघटन गर्नुभयो त बाबुराम भट्टराईले। अब तपाईँको खिलराज रेग्मी
अहिले संसद त विघटन गर्नुभयो, तर अहिले त्यही बाबुरामलाई तपाईँले फेरि बुइ चढाउनु भएको छ नि।
यस्तो छ नि त, त्यो बुइ चराउने त के हो भने समीकरण गर्ने क्रममा कतिपय ठाउँमा रापरवाला एमाले बुइ चराएको छ तपाईँको झापामा, होइन? समीकरण गर्ने कुरामा जो जससँग जहाँ तालमेल मिल्न सक्यो त्यसरी लोकतान्त्रिक गठबन्धन बनाउने भन्ने नेताहरू, शीर्ष नेताहरूमा एउटा सहमति भए पश्चात त्यसरी कहीँ राप्रपालाई छोड्ने, कहीँ मधेसी नेताहरूलाई छोड्ने, कहीँ तपाईँको बाबुराम भट्टराईलाई छोड्ने, यो किसिमको विकास भएको हो। त्यो पनि के हो भने बाबुराम त पहिल्यै अब एक किसिमको माओवादीमा त्यो हाइट बनाइसकेको, देशको प्रधानमन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ, त्यसैमा पनि उहाँ वाम गठबन्धनमै हुनुहुन्थ्यो। अब चुनावको नजिक आइपुग्दा उहाँको फेरि के विषयमा वाम गठबन्धनका साथीहरूसँग, शीर्ष नेताहरूसँग कुरा मिल्न सकेन, त्यो त हामीलाई पनि थाहा छैन। तर हाम्रो शीर्ष नेताहरूले गोर्खामा बाबुराम भट्टराई पनि यो देशको लागि आवश्यक मान्छे हो भन्ने सम्झेर सहमति गरेर उहाँलाई त्यो क्षेत्रमा हामीले सहयोग गरेका छौँ। त्यस कारणले गर्दा यो देशको समृद्धिका लागि र प्रजातन्त्र बलियो बनाउनका लागि जति नेपाली कङ्ग्रेसले त्याग र तपस्या गरेको छ, त्यो त्याग र तपस्याको मूल्याङ्कन गरेर नेपाली कङ्ग्रेसलाई आम मतदाताहरूले भोट दिनुहुनेछ भन्ने नेपाली कङ्ग्रेस आशावादी छ, विश्वस्त छ।
अब राजनीतिक लडाइँ सबै सिद्धियो रे सुरेशजी, नेताहरूले सबै त्यही भन्नुहुन्छ, राजनीतिक लडाइँ सब सिद्धियो, अब समृद्धिको लडाइँ बाँकी छ।
अब तपाईँले भनेकै कुरामा समृद्धिको लडाइँमा पनि यो देशमा जति पनि तपाईँको विकासका कार्यहरू भएका छन्, तपाईँलाई भनौँ एक आधजना व्यक्ति बाहेक म भन्दैछु, एक आधजना व्यक्ति बाहेक जति पनि दाङकै कुरा गरौँ, म स्पेसल दाङको मान्छे भएको हुनाले दाङमा जति पनि विकास भएको छ, तपाईँ मिडियाका साथीहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, कसैको पक्ष नलिएर तपाईँहरू भनिदिनुहोस्, विकास यो 64देखि 70सम्म आउँदा कति भयो, 70देखि 74मा आउँदा कति भयो? किन 64मा हामीले हार्यौँ, कङ्ग्रेसले दाङमा हार्यो, 5 सिट माओवादीले जित्यो, र त्यो बेला 64देखि 70मा विकासका चरणहरू कहाँ पुगे त? र 70देखि 74मा फेरि कङ्ग्रेसले 5 सिट जित्यो, र 70देखि 74मा आउँदा कङ्ग्रेसले कति विकास गरेको दाङमा भने हामी विकास प्रेमी पार्टी हौँ भन्ने पनि त्यो कुराले प्रुभ गर्छ।
तर दाङमा त सबैभन्दा धेरै नेतृत्व गर्ने, दाङका जनताको धेरै मत पाउने पार्टी त नेपाली काङ्ग्रेस नै हो।
हो
एकपटक मात्रै त्यो 64मा माओवादीका साथीहरूले जित्नुभयो त्यहाँ होइन, त्योभन्दा अगाडि त काङ्ग्रेसले नै नेतृत्व गरेको जिल्ला हो होइन।
गरे हो। अनि नेतृत्व गरेपछि तपाईँको जुन बेला पहिला नेतृत्व गर्यो नि, पहिला यस क्षेत्रबाट निर्वाचित हुने जस्तो बलदेव मजगाई हाम्रा पुरानो नेता, त्यसपछि गएर खुमबहादुर खड्का होइन, कृष्ण किशोर घिमिरे, उहाँहरूले जो नेताहरूले जो यहाँ राजनीति गर्नुभयो पुरानो, त्यो राजनीति गर्ने क्रममा देशको बजेटै थोरै सीमित मात्रामा हुने, वैदेशिक सहयोगहरू एकदम कम मात्रामा आउने र यो देशमा विकासका पूर्वाधारहरू गर्नुपर्ने, थुप्रै विकासका पूर्वाधार गर्नुपर्ने भएकोले उहाँहरूले गरेको विकास कम मात्रामा देखियो। तर खुमबहादुर खड्का जब यातायात मन्त्री भइसके, पहिलोपटक उहाँ यातायात मन्त्री हुनुभयो, दङ्गाली जनताले उहाँलाई निर्वाचित गराए र त्यस पश्चात दाङले मलाई लाग्छ विकासको एउटा ठुलो मुहार फेरेको हामीले अनुभूति गरेका छौँ। खुमबहादुर खड्का यही पश्चिमको तपाईँको सामान्य इक्जाम्पल म तपाईँलाई दिन्छु, तुलसीपुर कालीमाटी सुर्खेत सडक, उहाँ यातायात मन्त्री हुँदा यहाँबाट सुर्खेत जानुभएको आफै, तर उहाँ नभइरहँदा त्यस पश्चातको विकासको क्रममा पश्चिम दाङ निकै पछाडि पर्यो र कसैले पनि त्यहाँ एक गिट्टी बाल्लो हाल्ने कार्य, एक ट्याङ्कर पानी लगेर छर्ने कार्य, एक गिट्टी लगेर छर्ने कार्य गर्न सकेन। त्यस पश्चात फेरि तपाईँको 70मा जसरी हामीले जित्यौँ, नेपाली कङ्ग्रेस दाङले जित्यो। पश्चिममा अहिले हेर्नुहोस्, तुलसीबाट काल्चीसम्मको टेन्डर भएर पिच हुने प्रक्रियामा छ। उदाहरण दिएको मैले, म यातायात व्यवसाय पनि भएको हुनाले यहाँका थुप्रै सडकहरू मलाई ज्ञान छ, म यातायातमा लामो समयदेखि इन्भल्भ छु। हामी सल्यानमा जाँदा तपाईँको शीतलपाटीदेखि माथि बाटो थिएन, हामी यातायातमा हुँदा आज रुकुम बाटो पिच भएको छ। रोल्पामा तपाईँको बाटोको अवस्था दर्दनाक थियो, रोल्पा पिच भएको छ, सल्यान पिच भएको छ, प्युठान पिच भएको छ। तर दाङको यति ठुलो तपाईँको जुम्लासम्म जोड्ने, कर्णालीसम्म जोड्ने सडक, तुलसीपुर कालीमाटी सडक, जाजरकोटदेखि लिएर सुर्खेत छिन्चुदेखि लिएर यी सब सडकलाई जोड्ने सडकको अवस्था आज पनि पश्चिमेली जनताहरू तपाईँको धुलो धुवाबाट वञ्चित भएर मान्छेको बाँच्न पाउने अधिकार पनि उनको कुण्ठित भएको अवस्था छ।
त्यही धुलो उड्ने सडकमा तपाईँले गाडी चलाइरहनु
हो होइन भने अहिले पछिल्लो समय कमसेकम विकासको पश्चिममा एउटा केही विकासको लहर आएको अनुभूति पश्चिमी जनताले गरेका छन्। हामीले यहाँले भनेको कुरा म के कुरामा सहमत छु भने जति गर्न पर्ने हो त्यो गर्नु नसकेको, पर्याप्त नभएको कुरा पनि हामी आत्मसात गर्छौँ। किनकि हामीले कङ्ग्रेसले नेतृत्व गरिसके पश्चात म त के भन्छु भने कङ्ग्रेसले नेतृत्व गरेपछि केही न केही नयाँ चिज, नयाँपन र आम पब्लिकलाई मन छुने कार्य गर्न सक्नुपर्छ। अब बोलेर मात्रै चुनाव जित्ने अवस्था छैन। अहिले पनि उठेका जति पनि नेताहरू हुनुहुन्छ, हाम्रा कङ्ग्रेसका नेताहरूलाई म हार्दिकतापूर्वक तपाईँहरूको यो मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, तपाईँले जे गर्न सक्नुहुन्छ 5 वर्षभित्र पब्लिकलाई त्यो मात्रै भन्नुहोस्। किनकि 5 वर्षपछि फेरि हामी पब्लिकसँग जानुपर्छ, मुहार चेहरा फरक हुनसक्छ, अर्को कसैका लागि पनि रुख चिन्हमा भोट हाल्नुहोस् भन्दा फेरि जानुपर्छ। त्यो बेला पब्लिकको क्वेसन हामीलाई के हुनसक्छ भने 5 वर्ष पहिला तपाईँहरूले गरेका बाचाहरू 1% पनि पुरा भएन, त्यस कारणले गर्दा तपाईँहरूले यो फेरि भोट माग्न आउने तपाईँहरूसँग नैतिक अधिकार छैन भनेर जनताले हामीलाई अपीलित गर्ने अवस्था सिर्जना हुन सक्छ। त्यो कारणले गर्दा हामीले जसरी हुन्छ जे गर्न सक्छौँ समृद्ध दाङ बनाउनका लागि, सङ्घीय राजधानी दाङ बनाउनका लागि हामीले कङ्ग्रेसलाई यहाँका आम मतदाताहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छौँ, हामीलाई मत दिनुहोस्। समृद्ध दाङ बन्ने अभियानमा हामी लाग्छौँ। हामी युवाहरू हाम्रा नेताहरूलाई प्रेसर दिन्छौँ कि तपाईँहरूले दाङको विकास गर्नुहोस्। दाङ धेरै पछाडि परेको छ, भौगोलिक हिसाबले दाङ जति सुन्दर सहर कहीँ पनि छैन। यो देशको तुलना गर्दाखेरि दुई चारवटा यति सुन्दर सहरहरू, ठाउँहरू छन्, बस्तीहरू छन्, त्यसमध्येको एउटा दाङ हो। हरेक मान्छेहरू यहाँ आउँदाखेरि भन्छन् दाङ यति ठुलो उपत्यका छ। म हरेक मठ मन्दिर तपाईँको हेर्नुहोस्, यहाँ धर्मशालादेखि के अरे धार्मिक स्थलहरूदेखि लिएर हरेक क्षेत्रमा तपाईँको दाङले एउटा इतिहास बोकेको छ।
स्थल।
त्यस कारणले गर्दा समृद्ध दाङ बनाउने अभियानमा अब तपाईँले भनेको जस्तो राजनीतिक लडाइँ पनि अझै चल्छ, नचल्ने होइन, राजनीतिक लडाइँको अन्त्य भएको होइन, राजनीतिक लडाइँ अझै चल्छ। तपाईँको हामी नयाँ संरचनामा जाँदैछौँ, नयाँ संरचनामा जाँदाखेरि फेरि राजनीति इस्यु जोडिन्छ। सङ्घीय मोडल भनेको नयाँ संरचना हो, नयाँ संरचनामा हामी जाँदैछौँ। त्यस कारणले गर्दा कसैले अब कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपतिका कुरा पनि उठाइरहेको अवस्था छ, संसदीय प्रधानमन्त्री, संसदीय राष्ट्रपतिको कुरा पनि उठाइरहेको अवस्था छ। त्यस कारणले गर्दा यी कुराहरूमा राजनीतिक लडाइँहरू अझै पनि अन्त्य भएको अवस्था होइन। तर अबको आवश्यकता भनेको राजनीतिक लडाइँ भन्दा पनि अबको भने समृद्ध नेपाल बनाउने लडाइँ हो। अब हामी कसरी विकसित हुन सक्छौँ? तपाईँलाई एउटा उदाहरण दिउँ म। हामीलाई एकदमै पीडा हुन्छ तपाईँको नेपाली जनताहरूले राम्रोसँग दिशा पिसाब गर्न जान्दैनन् भनेर विदेशबाट पैसा ल्याएर खुल्ला दिशा मुक्त गाविस, खुल्ला दिशा मुक्त वडा भनेर घोषणा गर्नु पनि योभन्दा दुर्भाग्य कुरा के हुन सक्छ नेपालमा?
हामी आजका दिनमा पनि विदेशीको नजरमा के छौँ त भने यिनीहरूले राम्रोसँग आफ्नो बाथरुम युज गर्न जान्दैनन्, यिनीहरू सार्वजनिक ठाउँमा दिसा पिसाब गर्छन्, यिनीहरूलाई दिसा पिसाब गर्ने ठाउँ पनि सिकाउनुपर्छ हामीले भनेर उनीहरूले हामीलाई पैसा दिइरहेको अवस्था छ। योभन्दा नेपालीको लाजमर्दो अवस्था के हुनसक्छ? हामीले यस्तो चिजमा पैसा ल्याउँ। हाम्रा नेपाली जनताहरू गरिब छन्। तपाईँको एउटा भनौँ, तपाईँको 4 घन्टा 5 घन्टा लाग्ने ठाउँमा कुनै महिला सुत्केरी हुनुभयो रातिको अवस्थामा, उहाँलाई अब बच्चा जन्माउन गाह्रो भयो, हस्पिटल ल्याउनु पर्यो भने यहाँबाट त्यो एम्बुलेन्स लिएर उहाँ जाँदा उहाँलाई हस्पिटल ल्याउँदाखेरि मृत्यु हुने अवस्था छ। त्यसका बाटाहरू पूर्वाधारहरू विकास गरौँ, स्वास्थ्य चौकीहरू निर्माण गरौँ। अब हामीले त्यस चिजका लागि विदेशीसँग पैसा मागौँ कि हाम्रा नेपाली जनताहरू गरिब छन्, उनीहरूलाई स्वास्थ्य सेवा पुग्न सकेको छैन, शिक्षा पुग्न सकेको छैन, खानेपानी पुग्न सकेको छैन, पूर्वाधार यो बाटाका विकासहरू हुन सकेका छैनन्, अनि युवाहरूलाई स्वरोजगार दिने केही कार्यक्रमहरू ल्याउनुका लागि महिलाहरूलाई तपाईँको 150 रुपियाँ चाहिँदाखेरि आफ्नो श्रीमानको या छोराको मुख ताक्नुपर्ने अवस्था छ अहिले पनि। तरकारी किन्दा या छोरालाई बिस्कुट किन्दा 100 रुपियाँ ल्याउनलाई पनि श्रीमानकै मुख ताक्नुपर्ने अवस्था छ नि त हाम्रो गृहिणीहरूको। त्यो अवस्थाको अन्त्यका लागि महिलालाई सिपमूलक केही कार्यक्रम ल्याउँ, यी कुराहरूको लागि विदेशी अनुदानको आवश्यक पर्न सक्छ। तर हामी नुहाउन जान्दैनौँ, हामी खान जान्दैनौँ, हामी बाथरुम प्रयोग गर्न जान्दैनौँ भन्नका लागि विदेशले हामीलाई पैसा दिँदा अवहेलित गर्छ कि गर्दैन? अहिले तपाईँको विदेशबाट जो यो सडक निर्माणका लागि पैसा आउँछ, सडक निर्माणको लागि पैसा आउँदा क्वालिटी नै लस भएर आउँछ। त्यो किन आउँछ भनेर एकजना निर्माण व्यवसायीसँग कुरा गर्दा उहाँले के भन्नुभयो त भन्दा नेपालीहरू गरिब छन्, पैसा रिटर्न गर्न टाइम लाग्छ, हामीले ब्याजमा दिने हो, अनुदानमा दिने हो, त्यस कारणले अनुदानमा दिएको पैसा रिफन्ड गर्न परेन, तर इन्ट्रेस्टको ब्याजमा दिएको पैसा त रिफन्ड पनि गर्न पर्यो। त्यस कारण नेपालीहरूले रिफन्ड गर्न सक्दैनन्, गरिब छन्, त्यही भएर हामीले क्वालिटीको पिच गराउनलाई धेरै पैसा इन्भेस्ट गर्नुपर्छ, त्यही भएर हामीले कम स्तरको पैसा दिन्छौँ भनेर भन्छौँ। भने कति अवहेलित छौँ त हामी विदेशीको नजरमा पनि। भने सार्वभौम सत्ता नेपाली जनतालाई जनार्दन मान्ने, जनतालाई मालिक मान्ने पार्टी नेपाली कङ्ग्रेस भने यसले के गर्नुपर्छ त भने अबको कुरा भनेको समृद्ध नेपाल बनाउने अभियानमा नेपालीहरूको जुन किसिमको लेभल छ यो लेभललाई अलिकति माथि उठाउने प्रयास गर्नुपर्छ कि नेपालीहरू पनि प्रतिस्पर्धा गर्न लायक छन्, नेपालीहरूमा पनि त्यो क्षमता छ, नेपालीले पनि एउटा इतिहास बोकेको छ, अन्य विदेशी राष्ट्रहरूसँगको राम्रो सम्बन्ध डेभलप गरेर नेपाललाई समृद्ध बनाउने अभियानमा हामी लाग्नुपर्छ। अब हिजोको जस्तो परम्परागत शैलीमा पार्टीलाई डोर्याएर हिजोको जस्तै आज झुट बोल्ने, आजको दिन टरिहाल्यो भोलि जे पर्ला देखा जाला भन्ने तरिकाले अब पार्टी चल्न सक्दैन। त्यस कारणले गर्दा समग्र कङ्ग्रेस पनि एक ढिक्का भएर आम पब्लिकको के हो त गरिबी, के खोजेर त पब्लिकले, तपाईँको मतदाताको आवश्यकता आजको के हो, उनीहरूलाई शिक्षा, स्वास्थ्य, सडक, यी चिज आजको आवश्यकता हुन्।
तपाईँले यतिका कुरा गर्नुभयो, तर नेपाली काङ्ग्रेसलाई नेपाली जनताले बहुमत पनि दिएको छ। 2015 सालमा बहुमत दिए, 2/3 बहुमत, त्यो सदुपयोग गर्न सकेन।
सकेन।
2048 सालमा पनि बहुमत दिया हो, त्यतिखेर पनि त्यसलाई त्यो बहुमतलाई सदुपयोग गर्न सकेन।
हो,
56मा पनि करिब करिब बहुमतमै थियो, त्यसलाई पनि सदुपयोग गर्न सकेन। पछि नेपाली काङ्ग्रेसले किन बहुमत दियो, सदुपयोग गर्न सक्दैन?
यस्तो यहाँले भनेको जस्तो के हो भन्नु छ भने विगतमा हामीले बहुमत ल्याउँदा केही कमी कमजोरी हामी भित्रका आन्तरिक द्वन्द्वका कारणले गर्दा, हामीले उचित व्यवस्थापन गर्न नसकेका कारणले गर्दा हामी फुट्न गयौँ। त्यो फुट्न गएका कारणले गर्दाखेरि समग्र देश नै पछाडि पर्यो कि हामीले चाहेको विकास गर्न सकेनौँ। देशका आम पब्लिकहरूले जुन इच्छा र आकाङ्क्षा नेपाली कङ्ग्रेसले केही गर्छ भनेर जो मतदान गर्नुभएको थियो त्यो मतदानको हामीले सम्मान गर्न सकेनौँ। ती कमी कमजोरी सबैलाई समीक्षा गरेर अब हामी ती दिनहरू दोहोऱ्याउन दिँदैनौँ। हामी युवा साथीहरू जति पनि कङ्ग्रेसप्रति लागेका साथीहरू छौँ, हामी सबैले त्यो किसिमको काङ्ग्रेसका शीर्ष नेताहरूलाई देशभरिबाट व्यापक रूपमा अबको लडाइँ भनेको आन्तरिक लडाइँ होइन कि अबको लडाइँ भनेको समृद्ध नेपाल बनाउने अभियानमा हामी एकजुट भएर लाग्नुपर्छ। विगतमा हामीबाट केही कमी कमजोरी भए ती कमी कमजोरी हुँदा हामीले बहुमत ल्याउँदा पनि हामी फेरि फुट्न गयौँ। यी फुटेर समग्र देश पछाडि परेको छ, समग्र काङ्ग्रेस पछाडि परेको छ। काङ्ग्रेसप्रति आस्था र विश्वास राख्ने आम मतदाताहरूको मनमा केही न केही चोट पुगेको छ। त्यस कारणले गर्दा अब फेरि हामी त्यो पुरानो कुरालाई बिर्सिएर अब नयाँ सोचका साथ हामीहरू अगाडि जानुपर्छ भनेर तपाईँले भनेको कुरा म सहमत छु। हामीले त्यो जो गर्न सक्न पर्थ्यो, जो जनताले हामीलाई आफ्नो अत्यधिक बहुमत दिएर कङ्ग्रेसलाई लार्जेस्ट पार्टी बनाएर जुन किसिमको एउटा हामीलाई सम्मान गरे, त्यो सम्मानलाई पुनः हामीले अब फेरि कुठाराघात गर्ने र जनताको मतलाई कहीँनिर पनि अपमानित हुने कार्य अब हामी हुन दिन्नौँ, हामीले गर्ने छैनौँ। र नेपाली काङ्ग्रेसले त्यो हिजोको कमी कमजोरीलाई बुझेको छ। हिजो हामीले कमी कमजोरी गरेका कारणले आज हामी यो अवस्थामा आइपुग्यौँ। हामीले जनतालाई दिएको अभिमतलाई कहीँनिर हामीले अन्याय गर्यौँ कि भन्ने हामीले महसुस गरेका छौँ भन्ने कुरा शीर्ष नेताहरूमा त्यो फिल भएको छ। त्यस कारणले गर्दा अबका दिनहरूमा त्यस्तो दिन आउँदैन। अब सबै कङ्ग्रेस एक ढिक्का भएको अवस्था छ। त्यो एक ढिक्का पनि अझ यसमा वामका साथीहरूको पनि हात छ। उहाँहरू एक भइदिँदा हामी अब कङ्ग्रेस एक हुनैपर्छ। हिजो कङ्ग्रेसले अन्तर्घात गर्यो, कहाँ के गर्यो, क्रस भोट गर्यो भन्ने जो किसिमका कुरा आउँथे अब त्यो हुँदैन। त्यसले गर्दा कङ्ग्रेसलाई फाइदा भएको हामीले महसुस गरेका छौँ।
तपाईँलाई दुईटा आरोप लागेका छ यो निर्वाचनको बेला। एउटा तपाईँ मानवाधिकार तथा शान्ति समाज दाङको सभापति भइसकेपछि तपाईँ खुलियाम प्रचारमा लाग्नु पऱ्यो होइन, किन लाग्नु?
यस्तो म मानवाधिकार तथा शान्ति समाजको संस्थापक सभापति कृष्ण पहाडी आउनु भएको थियो यहाँ, मलाई लाग्छ सम्भवतः 20 गते जस्तो लाग्छ, यही कार्तिकको 20 गते उहाँ आउँदा म 18 गते काठमाडौँ गएँ। 18 गते काठमाडौँ जाँदा मैले मेरो ज्येष्ठ सदस्य, मेरो उपसभापति पनि आफ्नो घरायसी व्यस्तताको कारणले उहाँ केही समय अगाडिदेखि इन्डियामा हुनुहुन्छ, आफ्नो कारणले उहाँ हुनुहुन्न। अनि मैले कार्यभाग दिनुपर्ने उपसभापतिलाई, उपसभापति हुनुहुन्न, नभइसकेपछि सचिवलाई कोषाध्यक्षलाई कार्यभाग दिन नमिल्ने, ज्येष्ठ सदस्यलाई दिनुपर्ने। ज्येष्ठ सदस्यलाई दिँदाखेरि मैले हाम्रो ज्येष्ठ सदस्य हुनुहुन्छ समथिङ बस्नेत, अहिले नाम लीलाध्वज बस्नेत, लीलाध्वज बस्नेतजीलाई मैले त्यो तपाईँहरूले रेकर्ड पनि हेर्न सक्नुहुन्छ कृष्ण पहाडीको कार्यक्रमको अध्यक्षता कसले गरेको छ भनेर मैले उहाँलाई दिएको छु।
लीला
त्यो दिनदेखि म शान्ति समाजको कुनै गतिविधिमा पनि छैन, तपाईँले हेर्नुहोस् भनेर जिम्मा दिएको छु। अब पछि मिडियामा त्यो कुरा आइसके पश्चात लिखित रूपमा छैन भन्ने फेरि ल्याउनुभयो साथीहरूले होइन, ल्यायो भने चाहिँ मैले लिखित रूपमा पनि उहाँलाई दिइदिएको छु। त्यस कारण म के हो त भन्नुहुन्छ भने मेरो शान्ति समाजमा लामो कन्ट्रिब्युसन छ। म सदस्य, 3 पटक कोषाध्यक्ष, 2 पटक उपसभापति भएर सभापति भएको मान्छे, झन्डै झन्डै 12 वर्ष कन्टिन्यू म ग्यापिङ छैन। शान्ति समाजमा मेरो आफ्नो कन्ट्रिब्युसन छ। मैले शान्ति समाजको सभापति मलाई बनाउने जो साथीहरू मेरा पूर्व सभापतिहरू हुनुहुन्छ उहाँहरूले पनि के भन्नुभयो भने तपाईँ धेरै व्यस्त मान्छे, तपाईँलाई शान्ति समाजको सभापति हामी किन बनाइरहेका छौँ भने तपाईँले यो शान्ति समाजप्रति जो कन्ट्रिब्युसन गर्नुभएको छ, शान्ति समाजलाई आवश्यकता परेको बेला जुन जुन किसिमको तपाईँको सहयोग र सद्भाव रहेको छ, मानवाधिकारको विषयमा तपाईँ जति प्रतिबद्ध हुनुहुन्छ, त्यस कारणले हामी तपाईँ व्यस्त भए पनि तपाईँलाई नै सभापति बनाउँछौँ भनेर उहाँहरूले मलाई सभापति बनाउनु भयो। त्यो सभापति बनाइसके पश्चात मैले मानवाधिकार शान्ति समाजको जो नर्म्स छ, जो विधान छ, त्यस विपरीत गएर कुनै एक किसिमको गतिविधि केही गरेको पनि छैन। र चुनावको कुरालाई जोडेर त कार्तिक 20 गते भएको कार्यक्रममै मैले लीलाध्वज बस्नेतलाई दिएर 18 गते काठमाडौँ गएको छु भने त्योभन्दा ठुलो प्रुफ के हुनसक्छ? र शान्ति समाजको केन्द्रीय सभापतिसँग पनि मेरो कुरा भएको छ। मैले उहाँलाई के भनेको छु भने म सधैँ म तपाईँलाई फोटोकपी भनिदिन्छु, म नेपाली कङ्ग्रेसको कार्यकर्ता हुँ। शान्ति समाजलाई केही असर पर्ने कार्य मबाट भएको छ भने सभापतिज्यू तपाईँले भन्नुहोस्, मैले के गर्न पर्यो त्यसको लागि म गर्न तयार छु, तर मैले कङ्ग्रेस छोड्न मैले सक्दिनँ। म कङ्ग्रेस हुँ, मैले छोड्न सक्दिनँ। मेरा कारणले शान्ति समाजलाई अप्ठ्यारो पर्यो भने तपाईँ भन्नु, त्यसको निकास के हुन्छ, म गर्न तयार छु। भने उहाँले के भन्नुभयो भने तपाईँले यो कार्यक्रम यो के गर्नु भएको छ उहाँलाई स्वयं थाहा थियो, मैले कृष्ण पहाडी आउँदा यो गरिदिएको छु हजुरको। अब केही साथीहरू मिडियामा बाहिर कुरा आयो, मिडियामा कुरा आउँदा म लिखित रूपमा तपाईँले दिनुभएको छैन भन्ने कुरा कसैले गर्यो, मैले लिखित रूपमा दिइदिएको छु हजुरको भने यो नै कुरा हो।
ठिक छ, यो समस्या समाधान भयो।
हजुर
अनि अर्को पनि आरोप छ तपाईँले मितलाई छोड्ने कि हितलाई छोड्ने?
यस्तो छ। यसमा के छ भन्नुहुन्छ भने हिराचन्द्र केसी मेरो मित हुनुहुन्छ, त्यसमा कहीँनिर कन्फ्युजन पनि छैन, सबै मान्छे क्लियर भयो हुन्छ होइन। र आफ्नो नाता गोता साथीभाइ मैले उहाँलाई गर्ने रेस्पेक्ट इज्जत सबैमा कहीँनिर कमी कमजोरी पनि छैन। जुन मैले मित लगाएको दिनदेखि आजको दिनसम्म मैले उहाँलाई गर्ने बिहेभ कहीँनिर कमी कमजोरी मैले आफ्नो पार्टबाट गरेको पनि छैन, उहाँले पनि मलाई गर्नुभएको छैन। मैले उहाँलाई सधैँ इज्जत सम्मान माया गर्छु होइन, मेरो मित हुनुहुन्छ। तर आस्थाको हिसाबले के हो भने हामी फरक पार्टीमा छौँ। उहाँ नेकपा एमालेको विचारमा हुनुहुन्छ भने म नेपाली कङ्ग्रेसप्रति छु। हामी मित लगाउँदा पनि पार्टीगत रूपमा हामी एक हुनुपर्छ, सँगै बसेर राजनीति गर्नुपर्छ भनेर मित लगाएका होइनौँ। उहाँ र मेरो झन्डै झन्डै 20 वर्ष पहिलादेखिको बस उठ साथीभाइ, उहाँको पनि मिल्ने मेरो पनि मिल्ने। उहाँ अलरेडी माओवादी के अरे एमाले हुनुहुन्थ्यो, त्यो एमाले हुने बेलैदेखि उहाँ र मेरो राम्रो सहकार्य सद्भाव हलोवाई हुने, त्यस कारण हामी दुइटैमा कुरा भयो, हजुर र म मित लगाउँ त भन्ने कुरा भयो, अनि दुइटैको कुरा मिल्यो, हामीले मित पनि लगायौँ होइन। मित लगाइसके पश्चात हामी दुइटै एक आपसमा हाम्रो जुन किसिमको सम्बन्ध त्यो सम्बन्ध अझै डेभलप भएको छ, त्यसमा कहीँनिर समस्या छैन। तर पार्टीगत हिसाबले हामी अलग हौँ। उहाँ नेकपा एमालेको अहिले टिकट पाउनु भएको छ, म कङ्ग्रेसको कार्यकर्ता हुँ। मेरो आजको दिनमा मेरो धर्म के हो भने कङ्ग्रेसलाई नै जिताउने, म कङ्ग्रेसको कार्यकर्ता हुँ। र म सामान्य भोटर मात्रै भइदिएको भए मैले हिराचन्द्र केसीलाई नै सहयोग गर्थेँ। म सामान्य भोटर मात्रै आज हिराचन्द्र केसीलाई गरिदिन्थेँ राम्रो मितका कारणले, भोलि फेरि अर्को कोही माओवादीको मान्छे उठ्थ्यो त्यो मन पर्थ्यो म त्यसलाई भोट हालिदिन्थेँ, पर्सि फेरि राप्रपाको मान्छे मन पर्थ्यो म त्यसलाई हालिदिन्थेँ, फेरि निकोर्सी अर्को चुनावमा कङ्ग्रेसको मान्छे मन पर्थ्यो म त्यसलाई भोट हालिदिन्थेँ। म भोटर होइन, म नेपाली कङ्ग्रेसको वफादार सिपाही हुँ, नेपाली कङ्ग्रेसको म कार्यकर्ता हुँ। नेपाली कङ्ग्रेसले मलाई कुनै पनि बेला सम्झेको छ, सम्मान गरेको छ, बुझेको छ, मेरो भावनाको कदर गरेको छ, मलाई इज्जत गरेको छ। त्यस कारणले आज मेरो धर्मले यो दिँदैन कि नेपाली कङ्ग्रेसलाई धोका दिनु भनेको म नेपाली काङ्ग्रेसमा नरहनु हो। यदि मैले मितलाई सहयोग गर्नुपर्छ भने नेपाली काङ्ग्रेस छोड्नुपर्छ मैले।
तपाईँले अचम्मको कुरा, नेपाली राजनीतिमा नातावाद, कृपावाद होइन सबै चल्छ, तर तपाईँमा नचल्छ।
चल्छ होइन। यस्तो नातावाद कृपावाद चलेकै कारणले गर्दा पार्टी आज यो अवस्थामा पुगेको छ। त्यो हुनु हुँदैन। विचारमा प्रतिबद्ध हुनुपर्छ भन्ने हो म चाहिँ। यदि मलाई हिराचन्द्र केसीलाई सहयोग गर्न मन लाग्यो भने म कङ्ग्रेसमा बस्न हुँदैन, मेरो नैतिकताले त्यो भन्छ। म कङ्ग्रेस हुँ भन्दै भाषण गर्दै हिँड्ने, भोट चाहिँ एमालेलाई हाल या हिराचन्द्र केसीलाई हाल भन्ने त्यो जतिको नैतिकताहीन मान्छे हुन को सक्छ मलाई सिकाउनुहोस्।
तपाईँको मितले एक मतले हार्यो भने के गर्नुहुन्छ?
अब हारेपछि उहाँले अब त्यसलाई के भनौँ, अब मितले सहयोग गरेन भन्ने बुझ्नु भने मेरो मतले मात्रै भन्ने हो नि त। त्यो तपाईँको 1,18,000 मत छ त्यसमा होइन? 1,18,000 मतदातामा उहाँले पब्लिकको मन जित्न सक्नु भएन भन्ने बुझ्नु पर्यो, पब्लिकले दिपक गिरीलाई रोइहालेछ भन्ने बुझ्नु पर्यो। तर सुरेश हमालले सहयोग गरेन, सहयोग मैले त्यस कारणले हारेँ भन्ने त मितले बुझ्नु भने त्यो पनि गलत हुन्छ मितको बुझाइ। सुरेश हमाल त कङ्ग्रेस हो त, कङ्ग्रेसको हो, कङ्ग्रेसलाई जिताउने अभियानमा लागेको छ, कङ्ग्रेसको कार्यकर्ता हो, त्यस कारणले भोटर मात्रै होइन। मैले अघि नै भने नि, म भोटर मात्रै होइन, म भोटर मात्रै भए तपाईँ भोटर मात्रै तपाईँले पब्लिक रोज्न पाउनुहुन्छ, तपाईँको राइट हो त्यो। तर तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ भने तपाईँले कहिले पनि एउटा पार्टीको प्रचार प्रसार गर्ने, अर्कोलाई भोट हाल्ने, त्यो परम्पराको अन्त्य हुनुपर्छ भन्छु मैले, चाहे मेरो पार्टी होस् चाहे अरूको पार्टी होस्।
तर दाङमा चल्छ त्यो
त्यो चल्ने मान्छेहरू तिनीहरूले कुनै दिन यस्तो चोट पाउँछन् तिनीहरूले कि भगवान भन्ने साँच्चीकै छन्। म त भगवानप्रति पूर्ण विश्वास राख्ने मान्छे, धर्म कर्म भगवान भन्ने। किन म यातायात व्यवसायी, तपाईँको एउटा गाडी एक्सिडेन्ट हुन्छ, 3जना मात्रैको डेथ किन हुन्छ त? 35जना यात्रु गएको गाडीमा 2जना मात्रै अपाङ्ग किन हुन्छ त? यस्ता यस्ता कुराले मलाई चाहिँ दिन्छ कि साँच्चै भगवान छन्। त्रिशुलीमा बस खस्छ तपाईँको 7जनाको डेथ हुन्छ, 23जना बाँच्छ
नदीमा।
नदीमा, जुन बस भेटिन्न। म के भने म भगवानप्रति पनि अलिक धेरै आस्था र विश्वास राख्छु र म यो धर्म कर्मप्रति यो साँच्चीकै हुन्छ भन्ने म विश्वस्त मान्छे हुँ म। त्यस कारणले जसले आज म काङ्ग्रेसको नेता हुँ भन्ने मान्छेले एमाले माओवादीलाई भोट हाल्छन्, त्यो कङ्ग्रेस कदापि होइन मेरो नजरमा। होला मभन्दा ठुल्ठुला नेताहरूले अन्तर्घात गरेको मलाई थाहा छ, तर उहाँहरूको पनि दिन सुखमय छैन। यदि कसैले राजनीति गर्छु भनेर लागेको छ भने जसले टिकट पाउँछ जुन पार्टीको होस् त्यसमा लाग्नै पर्छ, मेरो मान्यता त्यो हो। चाहे एमाले, चाहे माओवादी, चाहे राप्रपा, चाहे कङ्ग्रेस, कुनै पनि पार्टी होस्, चाहे मधेसी दल होस्, जुन पार्टीमा छ जसले टिकटको लडाइँ भनेको त तपाईँको ल्याउनका दिनसम्म लड्ने हो। तपाईँ र म दौडेर तपाईँले कुनै ठाउँ गफ लाएर म सेकेन्ड आउँ भन्न पाइन्छ? दुईजना दौडेर एउटा फर्स्ट एउटा सेकेन्ड आउँछ त अटोमेटिक। हजारौँको भिडमा हुने पार्टीमा लाग्ने अनि त्यसमा टिकट मैले पाइनँ भन्ने, हजारौँको भिडमा त जसले पनि पाउन सक्ने भन्छ। अब त्यो मापन गर्ने निकाय केही पनि छैन। वेटको हिसाबले पाउने कि उमेरको हिसाबले पाउने कि धेरै बोल्न जाने हिसाबले पाउने कि धेरै पैसा भएले पाउने कि, मापन त केही पनि छैन। कुनै एङ्गलमा तपाईँ ठिक हुनुहुन्छ, कुनै एङ्गलमा म ठिक छु। अनि पार्टीले हेर्दाखेरि कुन एङ्गललाई हेर्छ त्यही एङ्गललाई हेरेर टिकट दिइदिन्छ। नपाएका मान्छे असक्षम हुनु म भन्दिनँ, टिकट पाएका भन्दा नपाएका मान्छे सक्षम हुन सक्छन्, तर पार्टीको मूल्याङ्कन टिकट जसलाई दियो त्यही नै सक्षम मान्नु पर्यो त। हामी यदि कङ्ग्रेसप्रति आबद्ध छौँ भने लडाइँ त कुन दिनसम्म अब जसले कङ्ग्रेसलाई भोट हाल्दैन त्यसले काङ्ग्रेस छोड्नुपर्छ भन्छु मैले।
अब यो चिरफार भयो, दुईटा आरोप तपाईँले के भन्छ यसलाई फेस गर्नुभयो।
एकदम
अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। अब सुरेश हमालले मतदातालाई केही भन्छ, के आशा गर्छ?
यस्तो सर्वप्रथम म के भन्छु भने आम मतदाताहरू जो हुनुहुन्छ दाङवासीहरू, म स्पेसल दङ्गाली भएको नाताले होइन, त्यसो पनि म 3 नम्बर क्षेत्रको 3 क को बासिन्दा हुँ। म तुलसीपुर उपमहानगरपालिका 6 नम्बर वडा नम्बर 6 निवासी। मैले के भन्न चाहन्छु तपाईँको भने आम मतदाताज्यूहरूले एकपटक नेपाली कङ्ग्रेसलाई यो हामीले के के गर्यौँ भन्दा यहाँले अघि भनेका जस्तै हामीले केही कमी कमजोरीहरू आम पब्लिकलाई मन जित्ने कार्यहरू अझै केही गर्न बाँकी छन्। हामीले विगतमा सोचे अनुरूपको केही काम गर्न सकेनौँ भने त्यसको आत्मसमीक्षा पनि पार्टीले गरेको छ। अब हामी नयाँ सोचका साथ समृद्ध नेपाल बनाउने अभियानमा हामी लागि परेका छौँ। त्यस कारणले एकपटक नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई यहाँहरूले अत्याधिक बहुमत दिएर विजय गराइदिनुहोस्। हामी पब्लिकका माझमा गएर म आफै स्वयं बोलेको छु कि हामी तपाईँसँग पटक पटक भोट माग्न आउनेछौँ, त्यस कारणले हामी तपाईँसँग झुट बोल्दैनौँ, हामीले जे गर्न सक्छौँ त्यो मात्रै बोल्छौँ भनेर मैले आफै पनि बोलेको छु। किन म पनि भोलि मलाई पार्टीले अवसर दियो, आम दङ्गाली जनताहरूले मलाई माया स्नेह गर्नुभयो भने म पनि भोलि राजनीतिमा लाग्छु भन्ने सोचका साथ यसरी लागेको छु होइन। त्यस कारणले म बरु राजनीति नगरौँला तर म झुट चाहिँ बोल्दिनँ। पब्लिकलाई म हार्दिकतापूर्वक अनुरोध के गर्न चाहन्छु भने तपाईँहरूले एकपटक नेपाली काङ्ग्रेस, त्यसै गरी हाम्रो देव यादव भाइ लगायत सम्पूर्ण टिमलाई मलाई यहाँसम्म आएर आफ्नो विचार राख्ने जो सुअवसर प्रदान गर्नुभयो त्यसको लागि हार्दिकतापूर्वक एकदमै धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। यहाँहरूको सधैँ सहकार्य सद्भाव र यहाँको जागरण अनलाइनले अझै सफलता हासिल गरोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार।
हवस् त, आजको यो बसाइबाट हामी जागरण अनलाइन टिम र भोलि हामी अर्को अतिथिसँग कुराकानी गर्ने बाचासहित आजको यो बसाइबाट।